नमस्ते सम्पूर्ण श्रोताहरूलाई, आज म फेरि पनि नयाँ भिडियो लिएर आएको छु। विशेष त क्रिसमस भर्खरै सकिएको छ र यसै अन्तर्गत तिनकुने प्रभुको मण्डली the lord एसेम्ब्लीले क्रिसमस कार्यक्रम छ र गरिसकेको छ। यसै अन्तर्गत क्रिसमस कार्यक्रम the lord एसेम्ब्लीका केही झलकहरू, सांस्कृतिक कार्यक्रमहरू र विभिन्न कार्यक्रमहरू रहेका छन् र क्रिसमस विशेष किन मनाइन्छ र केसँग सम्बन्धित मनाइन्छ, कसरी मनाइन्छ भन्ने कुरा कति हाम्रा श्रोताहरूलाई जिज्ञासा लागिरहेको हुनसक्छ। त्यसै अन्तर्गत तिनकुने the lord एसेम्ब्लीले मनाएका क्रिसमसका केही हाइलाइट्सहरू, झलकहरू तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला है त।
न बलले न बुद्धिले न धनले न शक्तिले मानिसको पापलाई पक्र्छ। येशू ख्रीष्ट।
कार्यक्रमको सञ्चालन तिनकुने the lord assembly प्रभुको मण्डलीका आदरणीय एल्डर आनन्द कार्कीज्यूले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो र आराधनासँगै परमेश्वरको प्रशंसासँगै बीचबीचमा जवान भाइ बहिनीहरूको नृत्य तथा गायन प्रस्तुति एकदमै असल किसिमले भएको थियो।
कति चोखा छ पहाडलाई सृष्टि गर्ने प्रभु अझ कति महान छ। पहाडलाई सृष्टि गर्ने प्रभु अझ कति महान छ। म महान प्रभुको, म महान प्रभुको सृजना, म महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा, म महान प्रभुको सृजना, म महान प्रभुको विपना, महान प्रभुको महिमा।
खुशियाँ लाया है, सारे जहां में आज ये पैगाम आया है। मसीहा आया है, जग में खुशियाँ लाया है, सारे जहां में आज ये पैगाम आया है। मसीहा आया है, जग में खुशियाँ लाया है। बीबी मरियम उसे सुलाने मीठी लोरी गाती है, बड़े प्यार से उसे सुलाने कांधों पे सहलाती है। लोरी गाती है, बड़े प्यार से उसे सुलाने कांधों पे सहलाती है। मसीह का राज आया है, तारे ने बतलाया है। क्या मसीहा आया है, जग में खुशियाँ लाया है, सारे जहां में आज ये पैगाम आया है। मसीहा आया।
कार्यक्रमको मध्यतिर तिनकुने प्रभुको मण्डलीका आदरणीय लिडर मिलन राईज्यूले आफ्नो पुरानो क्रिसमस अनुभवलाई सेयर गर्नुभयो र उहाँले साँच्चै क्रिसमस भनेको के हो त भन्नै पर्दाखेरि एउटा उपहार
अनि क्रिसमस चाहिँ वास्तवमा के हो भन्दा पहिलोचोटि आउनुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि छ। क्रिसमस किन नमनाएको अनि किन
उनीहरूले क्रिसमसलाई मनाउँछ भनेर
साट्ने दिन पनि हो र एक आपसमा प्रेम र मिलापको दिन पनि हो भनेर आफ्नो पुरानो अनुभवहरूलाई मण्डलीको माझमा सेयर गर्नुभयो।
कथालाई सुरुवात गरेँ। एउटा पहाडमा एउटा क्रिसमस कार्यक्रम मनाउने। 2 3, ह्याप्पी क्रिसमस।
कार्यक्रमको मध्यतिर मण्डलीका सम्पूर्ण जन एकसाथ खडा भएर परमेश्वरलाई आराधना, महिमा, स्तुति, प्रशंसा गर्नुभएको थियो।
Thank you.
लालुपाते बनैमा नयाँ आशा मनैमा फुलेछ। लालुपाते बनैमा नयाँ आशा मनैमा फुलेछ, फुलेछ। बेथलेहेमको चिसो।
कार्यक्रमको मध्यतिर मण्डलीको आदरणीय बुवा आमा, गङ्गा अधिकारी लगायत दिदीबहिनीहरूको टिमले विशेष गीत गाएर परमेश्वरको महिमा गर्नुभएको थियो। कार्यक्रमको मध्यतिर मण्डलीका आदरणीय एल्डर मान बेगाज्यूले परमेश्वरको जीवित वचन बाइबल मार्फत येशू ख्रीष्टको जन्म किन भयो र उहाँ किन आउनु पर्यो संसारमा भन्ने विषयमा बाइबलको वचन मार्फत प्रष्ट रूपमा पार्नुभयो। उहाँले भन्नुभयो, मानिस र परमेश्वर बीचको सम्बन्धलाई फेरि नयाँ गरी जोड्नको लागि आउनुभयो र मानिसलाई पापदेखि छुटकारा गर्नको लागि येशू ख्रीष्ट यो संसारमा आउनुभयो भन्ने कुरा वचन मार्फत प्रष्ट पार्नुभयो।
आज म तपाईँहरूलाई अर्को एउटा उदाहरण दिन चाहन्छु। कसैको घरमा एउटा सानो बालिका अथवा बालक जन्मियो भने त्यो घर के हुन्छ? उमङ्गले भरिएको हुन्छ, हर्षले होइन, अनि त्यो घरमा खुसी हुन्छ। आज निश्चय नै यो संसारमा प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई प्रेम गर्नको निम्ति र तपाईँ र मेरो सट्टामा बलिदान हुनको निम्ति आउनुभएको हुनाले निश्चय नै यो दिन हामी सबैको लागि महत्त्वपूर्ण दिन हो। मानौ यहाँनिर एउटा घरमा छोरा या छोरी आउँछ भनेदेखि, जन्मिन्छ भने मलाई लाग्छ बिग्रिएको सम्बन्धलाई पनि त्यो छोरा र छोरीको जन्मले सियोले धागो ताने जस्तै होइन, अनि सम्बन्धको धागोमा बाँधिएर धेरै असन्तुष्ट मनहरू पनि होइन, विचार नमिले तापनि, भावना नमिले तापनि के हुन्छ, फलाना घरमा छोरा नाति आएको छ, छोरा आएको छ अथवा छोरी जन्मिएको छ भनेर सानो नानीको कारणले गर्दा त्यो घरको सम्बन्ध पुनः सुधार हुन्छ। त्यसैले गर्दा प्रभु येशू ख्रीष्ट पनि आदम र हव्वाको कारणले गर्दा बिग्रिएको सम्बन्धलाई रिस्टोर गर्नका लागि अथवा पुनर्स्थापना गर्नका लागि, जोड्नका लागि प्रभु येशू ख्रीष्ट आउनुभयो। त्यसैले गर्दा हामी चाहिँ यो समयमा क्रिसमस मनाउँछौँ। हामीलाई बाइबलमा पढ्दै जाँदा के पाउँछौँ भनेदेखि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर वचनमा लेखिएको छ। त्यसकारण आज जतिजना हामी यहाँ छौँ, हामी सबैले अनन्त जीवनको सहभागी पाएका छौँ। एउटा खुसीको चुनौती दिन चाहन्छु। उत्सव मनाउनमा रेडी भएर आत्मा, शरीर र प्राणबाट पनि तयार भएर आएको हुनाले आज यो उत्सव मनाउने दिन चाहिँ आनन्दमा परिणत भएको छ। यो खुसी, त्यस कारणले क्रिसमस एउटा आनन्दको समय हो। अनि अर्को कुरा चाहिँ उपहार दिने समय। अघि नै भनिहालेँ मैले, क्रिसमस एउटा उपहार दिने समय हो, जुन समय चाहिँ प्रभु येशूका कुराहरू सुसमाचार चाहिँ मानिसहरूलाई सुनाउँदै गरे। टाढा जानु पर्दैन। सुसमाचार चाहिँ, सुसमाचार बिगिन्स एट होम होइन, तपाईँ आफ्नो घरमा सुसमाचार सुरु हुन्छ आजको दिन। त्यस कारणले गर्दा हामी क्रिसमस मनाउँछौँ र हामी सबैको पाप र अधर्मलाई उठाएर लिएर जानुभएको छ। त्यस कारण हामी किन खुसी नहुने? तसर्थ हामी मुक्ति र उद्धार पाउने मान्छेहरू खुसी हुने दिन चाहिँ क्रिसमस, प्रभु येशू ख्रीष्ट जन्मिएको दिनको सम्झना गर्नु हुनेछ। तिमीहरूले एउटा बालकलाई सुई लुगाले बेरेको र डुँडमा सुताइरहेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरले महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। त्यस कारणले गर्दा आजको दिन यहाँ तपाईँ हाम्रो बिचमा मात्र रमाउने दिन होइन, विश्वमा मात्र रमाउने होइन, स्वर्ग र पृथ्वी र संसारैभरिको घर घर र मण्डली मण्डलीमा रमाउने दिन हो। त्यस कारणले हामी यो उत्सव मनाउँछौँ अनि परमेश्वरलाई महिमा दिन्छौँ। खुसी हुँदै हुँदै उत्सव मनाउने दिनमा हामी पक्कै पनि प्रवेश।
मन नगर न परमेश्वरको प्रेमलाई, सधैँलाई बिलाउनेछ आँसुको भविष्य, सधैँलाई मेटिनेछ अन्धकारको राज्य, आगमनको राजाहरूका राजाको निको पार्न पृथ्वीलाई। भिखारी चियाबारी वारिपारी झरना झोडाले गाउँदैछ, शान्ति सबैलाई शालोमको राज्य आउँदैछ, शान्ति सबैलाई शालोमको राज्य आउँदैछ। Happy Christmas, Happy Christmas, Happy Christmas सबैलाई। Happy Christmas, Happy Christmas, Happy Christmas सबैलाई। आजको दिन सुन एकैछिन, स्वर्गले गीत गाउँदैछ।
यसरी कार्यक्रमको अन्त्यमा कार्यक्रममा सहभागी सम्पूर्ण आफन्त, इष्टमित्र, साथीभाइ, मण्डली, परिवार एकसाथ खाना खानका लागि एकदमै लाइनमा लाइनबद्ध तरिकाले पालै पालो खाना लिनुभयो।
भान्जा पनि यहाँनिरै हुनुहुन्छ हो। ल आउनुहुन्छ।
र हाम्रो तिनकुने प्रभुको मण्डलीको ग्राउन्ड फ्लोर एकदमै साँघुरो भएकोले दोस्रो तला, तेस्रो तला, चौथो तला माथिसम्म, भुइँ तलादेखि माथिसम्म खाना खाने लाइन लगाइएको थियो, राखिएको थियो र सबैजना मिलेर कोही तल कोही माथि विभिन्न छतबाट सुन्दर काठमाडौँ दृश्यहरूलाई हेर्दै अवलोकन गर्दै क्रिसमसको शुभकामना दिँदै एक आपसमा प्रीतिभोज, प्रेम भोज अनि यसरी लिनुभयो र फोटो सेसन कार्यक्रम पनि भएको थियो। यहाँ दिदीहरू एकदम व्यस्त हुनुहुन्छ। दिदी मेरी क्रिसमस। अहिले भरे सोध्नु न, भन्नु न, कस्तो भयो त आज? कस्तो भयो त किचन त आज एकदम राम्रो सेप मगाउनु भएछ तपाईँ।
हुन्छ हुन्छ, जति छ
ल
अब सबै मासु नै हो, यसलाई अन्दाजा नलिकन।
चिकन यहाँ एकदम स्पेसल चिकन ग्रेभी अनि यहाँनिर दाल राजमाको एकदम सुप रेडी छ। यसपालिको क्रिसमस इभ यसरी यहाँ मनाउँदै हुनुहुन्छ, मनाइँदैछ। दिदी मेरी क्रिसमस। ल thank you दाजु, thank you. ल दाजु मेरी क्रिसमस। ल यसपालिको ल यहाँ हेर्दैछु। ल पानी चाहिन्छ यहाँ, मलाई एक ग्लास राखिदिन्छु। कार्यक्रमको अन्त्यमा family photo session and gift साटासाट कार्यक्रम र एक आपसमा फोटो साटासाट कार्यक्रम भयो र डान्सिङ कार्यक्रम पनि रहेको थियो। र यसरी यसपालिको क्रिसमस यसरी तिनकुने प्रभुको मण्डलीमा हामीले यसरी सेलिब्रेसन गऱ्यौँ। एन्ड तपाईँले कसरी मनाउनु भयो र अन्तिमसम्म भिडियोलाई हेरिदिनु भयो, भिडियो कस्तो लाग्यो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सनु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, मेरी क्रिसमस।